दार्जीलिङ पहाडको वर्तमान राजनीतिक स्थिति कस्तो छ? पहाडको भविष्य अब कतातिर मोडिने हो? पहाडको यसै विविध समस्याहरु अनि विषयहरुमाथि भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको महासचिव अमर लामाले आज पत्रकारहरूलाई सम्बोधन गरेका छन्। एकातिर केन्द्र सरकारको तर्फबाट दिइने भनेको पहाडको स्थायी राजनीतिक समाधान अनि अर्कोतिर राज्य सरकारको तर्फबाट दिइने भनेको स्थायी राजनीतिक समाधानको बारे अहिले हाल दार्जीलिङ पहाडको जनताहरू दोधारमा परेका छन्। आखिर केन्द्र अनि राज्य दुवैले दिन्छु भनिरहेको दार्जीलिङ पहाडको स्थायी राजनीतिक समाधान के हो? यिनै तमाम विषयहरू समेटेर आज लामाले आफ्नो पार्टीको राय प्रकट गरेका छन्।
नमस्कार है दाजु। दाजु, यो अहिले दार्जीलिङ पहाडमा फेरि पनि यो बिचमा है यो जुन चाहिँ पिपिएसलाई लिएर जुन गर्मागर्मी चलिरहेको थियो र अहिले फेरि यसलाई फेरि विराम लाग्दै गरेको देखिरहेको छ नि। यो दुवै दलको पिपिएस, केन्द्र सरकारको पिपिएस र राज्य सरकारको पिपिएस, दुइटै पिपिएस केही दिन अघिसम्म त यो एकदम होडबाजी जस्तो देखिरहेको थियो र अहिले फेरि विराम लागिरहेको जस्तो छ, यो के हो अलिकति यसमा?
कसरी भयो? विराम कसरी लाग्छ? लाग्दैन नि। काम गर्दैछौँ त हामी त पिपिएसमा, हाम्रो त हामी हाम्रो पिपिएसमाथि लागिरहेको छौँ। अब केन्द्रमा जाने साथीहरूको सायद बैठकको तारिक तय भएको छैन होला, होइन? त्यसले गर्दा उहाँहरूको विषय लिएर त हामी के भन्नु सक्दैनौँ। तर हामीलाई त अब एउटा पिपिएस तयारी गर्नु भनेकोले गर्दा हामी काम गर्दैछौँ। त्यो 2 दिनमा लेखेर सक्ने, 3 दिनमा लेखेर सक्ने। तर अर्को कुरो चाहिँ अब त्यो एउटा स्टियरिङ कमिटीको चाहिँ अहिलेसम्म पनि क्लियर भएको छैन। स्टियरिङ कमिटीको सभा बोलाएको छैन। अब स्टियरिङ कमिटीको सभा बोलाइदिए त हामी बस्ने थियौँ। त्यसमा त मुख्यमन्त्रीले एकदम क्लियर टर्ममा भनेको थियो दुईवटा दललाई, होइन, दुईवटा राजनीतिक दललाई, अनि त्यसमा हाम्रो पूर्व मन्त्री गौतम देवलाई पनि भन्नुभएको थियो। अन्त हामी अहिलेसम्म स्टियरिङ कमिटीको मिटिङ पनि पर्खिरहेको छौँ।
तर यो ढिलाइ भइरहेछ नि अहिले, के कारण चाहिँ?
ढिलो त त्यही हो नि, अब अलिकति के भन्ने, अब केन्द्रको त्रिपक्षीय वार्ता त्यसै ढिलो भइराखेको छ। अनि केन्द्रले त्रिपक्षीय वार्ता नबोलाएपछि राज्य सरकारको प्रतिनिधि पनि त्यहाँ जाने होइन अहिले त, होइन? अन्त मैले बारम्बार भन्दैछु त्यो यो तपाईँ मिडियाहरूले भन्नुहुन्छ अनि कतिजनाले भन्छ केन्द्रको पिपिएस र राज्यको पिपिएस भिन्दै भिन्दै हो भन्छ। एउटै जग्गालाई केन्द्रले एउटा राज्यले एउटा दिने त कुरो आउँदैन। मलाई जहाँसम्म हामीले बुझेको अनुसार चाहिँ त्यो एउटै कुरो हुन्छ, किनभने त्यहाँ राज्य सरकारले पनि भाग लिएपछि राज्य सरकारलाई पनि सोध्छ। अब त्यो त अस्ति हुने हेर्नुहोस् है, पार्लियामेन्टमा दिएको एन्सर पनि कतिवटा एन्सर नि त्यो गभर्मेन्टको लाइनमै हुन्छ, गभर्मेन्टले त्यो लाइनमै काम गर्छ भन्ने त छैन। तर अस्ति गौरव गोगोईको क्वेसनको एन्सरमा यो त मैले अस्ति एउटा के प्यानल डिस्कसनमा पनि भने होला, कन्सल्टेसन भनेको त इन डेप्थ डिस्कसन हो। कन्सल्टेसन भनेको सोध्नु मात्र होइन, राज्य सरकारलाई सोधेर राज्य सरकारले हुन्छन् भने पनि हुँदैन भने पनि हामीले यो दिइहाल्यौँ भन्ने हुँदैन। राज्य सरकारको परामर्श बिना कुनै चिज पनि दिँदैन, त्यसलाई त्यसरी पनि इन्टरप्रिटेसन गर्नु सक्छौँ नि। राज्य सरकारलाई कन्सल्टेसन गर्छ होइन, राज्य सरकारलाई कन्सल्टेसन नगरिकन केन्द्र सरकारले कुनै चिज पनि थोप्दैन। त्यसले गर्दाखेरि यो कहीँ न कहीँ कनेक्टेड छ नि त। अब केन्द्रको त्रिपक्षीय वार्ता ढिलो हुँदाखेरि चाहिँ यो पिपिएसको कुरो अहिले फेरि अलिकति ब्याक बर्नरमा गएको जस्तो तपाईँलाई होइन।
दाजु, यो केन्द्रको जुन चाहिँ त्रिपक्ष वार्ता ढिलाइ हुनुमा कतै यो राज्य सरकारबाट जुन प्रकारले यहाँ क्षेत्रीय राजनीतिक दल है, भारतीय प्रजातान्त्रिक मोर्चा र यता गोर्खा जनमुक्ति मोर्चा दुई दललाई जुन एउटा मोडल तयार गर्नु भन्ने पिपिएसको मोडल तयार गर्नु, त्यो ढिलाइले यता यो ढिलाइले कतै त्यता बाधा हो कि भन्ने नि।
त्यो त हुँदैन भाइ, यस्तो सुन्नु होइन खै भाइले कसरी चाहिँ भन्छ त्यस्तो? त्यसो भए त अन्त लु आच्छा यो 26 तारिक अक्टोबरदेखि यता चाहिँ दुईवटा दललाई पिपिएस तयार गर भन्दाखेरि ढिलो भएको त, त्योभन्दा अगाडि जुत्ताको माला लगाउने, सयपत्रीको फुलको माला लगाउने त्यो कुरो चाहिँ के हो त? अन्त त्यो त इलेक्सनदेखिको त्रिपक्षीय वार्तै नगर्दाखेरि अब त्यति बेला चाहिँ केले ढिल्याएको
होइन, तपाईँले भर्खर मात्र भन्दै हुनुहुन्छ यो राज्यको परामर्श बिना, राज्यको है सहमति बिना हुँदैन भन्ने।
होइन?
यदि यहाँको राज्यको पिपिएस नै तय नभए है, यहाँको मोडल नै तय नभए त यहाँनिर परामर्श गर्ने, डिस्कसन गर्ने त कुरै आएन नि।
त्यसरी हुँदैन कि यस्तो नि। अब अस्ति प्रथमचोटिको वार्तामा चाहिँ रेजिडेन्ट कमिसनर गयो। अब हामीले सुन्नुमा आएको हेर्से हो, हामी त त्यसमा पार्टिसिपेट गरेनौँ अनि अहिलेसम्म त्यो कुरो पब्लिकली आएको पनि छैन। तर हामीले जहाँसम्म सुन्दाखेरि गृहमन्त्रीले एउटा अलिकति हायर ऱ्याङ्कको हुने चाहिँ अब कतिजनाले रेस्पोन्सिबल भने है, रेस्पोन्सिबल अफिसर पठाउनु भनेर, रेजिडेन्ट अफिसर पनि रेस्पोन्सिबल अफिसर हो, ऊ पनि आइएएस अफिसर हो, जोइन्ट सेक्रेटरीको ऱ्याङ्कको मान्छे हो, ऊ दिल्लीमा बस्छ रेजिडेन्ट सेक्रेटरी, ऊ पनि रेस्पोन्सिबल विथ फुल रेस्पोन्सिबिलिटी ऊ त्यहाँ पार्टिसिपेट गर्नु गएको। अनि त्यसो भनेर अब त्यो वार्तामा, पहिलो वार्तामा केही कुरो निष्कर्षमा आउँदैन, त्यो त जस्ट डायलग इनिसिएट गरेको मात्रै। अब दोस्रोमा पनि छिनाफाना हुन्छ भन्ने छैन। दोस्रो वार्तामा जाँदाखेरि चाहिँ सबै भन्नुपर्ने, तिमीहरूको चाहिँ कस्तो किसिमको पोलिटिकल सोल्युसन तिमीहरू मान्छौ लेखेर ल्याऊ भनेको छ? भनेको छ? भनेको छैन नि त। खालि यति मात्रै भन्यो। दोस्रो वार्तामा आउँदा चाहिँ एकजना अलिकति रेस्पोन्सिबल अफिसर भन्यो अरे। अब त्यो त अब how far it is true हामीलाई थाहा छैन हो, तर जहाँसम्म अब उहाँहरूले चाहिँ chief secretary rank, home secretary ऱ्याङ्कको मान्छेलाई बोलाएको होला नि त, अफिसरलाई बोलाएको होला केन्द्रले। अन्त त्यसले गर्दाखेरि दोस्रोचोटिको वार्तामा पनि अब यो वार्ता त निकै चल्छ नि, अनि दोस्रो वार्तामा जाँदाखेरि नै अब न त त्यति बेला भन्नुपर्ने थियो तपाईँहरू कस्तो किसिमको समाधान दिन चाहनुहुन्छ भने। त्यसले गर्दा अब यो कताबाट घुमाएर चाहिँ फेरि अहिले ओनस चाहिँ हाम्रो टाउकोमा हालेर तिमीहरूले गर्दा ढिलो भएको भनौँ, यो चाहिँ अब खै मिडियाले बनाएको हो कि त्यो अरूले त्यसो भन्दैछ र? होइन नि त्यस्तो।
दाजु, यो राज्यको नजिकका दल र केन्द्रका नजिकका दल दुवै दलबाट यो पिपिएसको वास्तविक मोडल रूपरेखा के हो खुलासा गरिएको छैन र यहाँनिर धेरै आम नागरिकहरू र यहाँका धेरै राजनीतिक दलहरू पनि यो वास्तविक पिपिएस के हो यसमा अलिकति अन्यलता छ नि, असमझमा छन्।
होइन, हामीलाई त अब मुख्यमन्त्रीले राज्यभित्रकै व्यवस्था नै अब इङ्गित गर्यो नि, त्यो इम्प्लाइड, उसले एक्सप्रेसली चाहिँ भनेको जस्तो चाहिँ लागेन, तर इम्प्लाइडली भन्छ, बुझ्नु पऱ्यो नि। राज्यको मुख्यमन्त्रीले एउटा पर्मानेन्ट पोलिटिकल सोल्युसनको पेपर बनाऊ भनेपछि त त्यो त बुझ्नेले बुझ्नु पऱ्यो यो राज्यभित्रको हो भनेर। एटलिस्ट राज्यले दिएको अथवा राज्यले सुझाव दिएको अनुसार त त्यो त बुझ्दैछ नि, बुझेको छ नि, बुझ्यो नि, माइनस गोर्खाल्यान्ड हो भनेर। तर अब केन्द्रको त आफ्नो आफ्नो भनाइ छ नि, तपाईँलाई थाहा छ त अन्त होइन।
स्टेट
अब within the framework of Indian कन्स्टिट्युसनको interpretation पनि अब हामीलाई गर्नु लाग्यो भने हामी के भन्छौँ, within the framework of Indian constitution भनेको चाहिँ एज it stands today, संविधानमा जे छ अहिलेलाई त्यो मात्रै हो, without making any changes in the constitution.
दाजु
अब राज्य बनिनुको लागि त चेन्ज ल्याउनु पऱ्यो, त्यहाँ युनियन टेरिटोरी बनाउनुको लागि पनि चेन्ज ल्याउनु पऱ्यो, सिक्स सिड्युलमा पनि अमेन्डमेन्ट गर्नु पऱ्यो, चेन्ज ल्याउनु पऱ्यो होइन। अब राज्य दिने हो भने त आर्टिकल 3 मा नयाँ एउटा फेरि के अरे प्याराग्राफ थपिन्छ, formation of new state of अब के नाम राख्छ, तर within the framework of Indian कन्स्टिट्युसनभित्र चाहिँ दिन्छौँ भनेको चाहिँ विदाउट मेकिङ एनी अमेन्डमेन्ट हो नि त, हामीले बुझेको चाहिँ
होइन
तपाईँलाई के फिल हुन्छ विदिन स्टेट र विदिन स्टेटको पिपिएसले दार्जिलिङको पब्लिक, हिल्सको पब्लिकले फुलफिल गर्छ?
हुँदैन, पर्मानेन्ट त हुँदैन। त्यो हामीले त बारम्बार भनिरहेको छु त मैले, त्यो त हामीलाई हाम्रो लागि प्रेजेन्ट पोलिटिकल सोल्युसन चाहिँ हुनसक्छ।
कस्तो प्रकारले चाहिँ तपाईँहरूले प्रिपेयर गर्नुहुन्छ त्यसमा पिपिएस?
अहिले जुन चाहिँ स्टेलमेट छ, formation of new separate state हुँदैन, अहिलेलाई हुँदैन।
होइन, तपाईँले भर्खर मात्र भन्नु हुँदैन, माइनस गोर्खाल्यान्ड इस्युलाई लिएर चाहिँ एउटा पिपिएस तयार गरिदिँदैछ भन्दै हुनुहुन्छ नि, तर कस्तो प्रकारको यो एउटा मोडल चाहिँ तयार हुँदैछ?
गर्नु अब उहाँको अब त्यसमा धेरैवटा कुरा पस्छ नि। अब सेपरेट स्टेट को लागि त सेपरेट स्टेट नै नामाङ्करण त्यो,
किनभने यहाँका आम नागरिकहरू, जनसाधारणहरू पछिल्लो समयदेखि अहिलेसम्म पनि लागि परिरहेको छ छुट्टै राज्य गोर्खाल्यान्ड दीर्घकालीन मागमै अडिग रहेको छ र तपाईँहरू भन्दै हुनुहुन्छ माइनस स्टेटको है, माइनस गोर्खाल्यान्ड एउटा इस्यु लिएर पिपिएस।
तर त्यो पर्मानेन्ट हुँदैन नि, त्यो त पर्मानेन्ट हुँदैन नि। या अब यो पिपिएस भन्ने पनि हामीलाई हाम्रो मुखमा हालिदिएको शब्द त हो, हामीले निकालेको त होइन नि। पर्मानेन्ट पोलिटिकल सोल्युसन भन्ने कुरो चाहिँ हाम्रो मुखमा जबरजस्ती हालिदिएको। त्यस कारणले गर्दाखेरि हामीले तयार पार्ने डकुमेन्ट अब त्यो शब्दलाई टिपेर चाहिँ मुख्यमन्त्रीले पनि पिपिएस त भन्यो, तर उहाँले पनि पिपिएसको फुल फर्म त भनेन। तर हामी चाहिँ इन्टरप्रिटेसन के गर्छौँ भने हामीले जुनै पनि चिज बनाएर दिन्छौँ राज्यलाई, त्यो चाहिँ प्रेजेन्ट पोलिटिकल सोल्युसन मात्र हुन्छ, पर्मानेन्ट चाहिँ हुँदैन।
यो युटी गोर्खाल्यान्डको कुरा नगरेर युटीको अगर डिमान्ड गर्यो भने पब्लिकले है, स्टेट गभर्मेन्टले सपोर्ट गर्ला त्यो मागलाई?
त्यो त अब स्टेटलाई सोध्नु पर्यो।
होइन, तपाईँको पर्सपेक्टिभमा, तपाईँहरूको पार्टीको पर्सपेक्टिभमा चाहिँ के छ?
फेरि अब डिमान्ड त युटीको किन गर्नु? सेपरेट स्टेटको डिमान्ड पहिल्यैदेखि गरिराखेको थियो त, युटीको त किन गर्नु? सेपरेट स्टेटको सेपरेसन फ्रम बेङ्गल त हो बेसिकली त, कि कसो?
होइन, यो माइनस गोर्खाल्यान्डको पिपिएस भनेर भन्दै हुनुहुन्छ र यो तपाईँहरूले गोर्खाल्यान्डको जुन इस्युलाई चाहिँ तपाईँहरूले राख्नुहुन्छ कि हुन्न त्यति बेला?
राज्यलाई चाहिँ भाइ
होइन, राज्य सरकार पक्षबाट भनिसकेको छ, तर तपाईँहरूको पार्टी पक्ष, क्षेत्रीय राजनीतिक दलको पक्षबाट चाहिँ के कस्तो छ?
केन्द्रले बोलायो भने त्यो त हामीले छुट्टै राज्य त राज्य सरकारलाई लेखेर दिनु भनेको त अब त्यो त फेरि सोझै कन्फ्रन्टेसन हो नि, बुझिहालेपछि तिमीले अब त तिमी भाइ अब सब्जीको मोमो बेच्ने दोकानमा गएर मासुको मोमो पाइन्छ भन्यो भने कस्तो हुन्छ होइन?
होइन, राज्य
तर हामीले फेरि अर्को एउटा कुरा पनि हामीले स्ट्यान्ड क्लियर गरेको छौँ नि, अब हुने दोस्रो त्रिपक्षीय वार्ता केन्द्रको त्रिपक्ष कालिम्पोङ जिल्लाको एमएलएलाई पनि त्यहाँ बोलाउनु पर्यो। यदि केन्द्रले हामीलाई हाम्रो जनप्रतिनिधिलाई पनि बोलाउँछ भने हामी केन्द्रमा सहभागी हुन तयार छौँ।
तर केन्द्रमा जुन नजिकका रहेका घटक दलहरू है, पिपिएसको जुन वार्ता भएको थियो त्यो समयमा उहाँहरूले त बारम्बार स्टेटमेन्ट दिइरहेको छ, हामीले गोर्खाल्यान्डको नै मुद्दालाई इस्युलाई लिएर राखिरहेको छौँ भन्ने छ नि।
होला, अब राखेको होला कि, तर अब उहाँहरूले त्यो कुरो त अस्ति गौरव गोगोईले पार्लियामेन्टमा क्वेसन गरेर उसको एन्सर आएपछि मात्रै बोल्नु थाल्यो, त्यसको अगाडि त भनेनन्। र त्यसको अगाडि जानु हो भने चाहिँ the very day when the first tripartite meeting took place, soon after the meeting member of parliament बाहिर निक्लेर के भन्यो तपाईँले हेर्नुभयो? हेर्नुभयो होइन? के भन्यो भन्नुहोस् त लु, के भन्यो भन्नुहोस् त? बङ्गालमा डेमोक्रेसी छैन, दार्जिलिङमा डेमोक्रेसी छैन, दार्जिलिङमा पञ्चायत चुनाव भएको छैन, जिटिए चुनाव भएको छैन, म्युनिसिपालिटी चुनाव भएको छैन भनेर मिटिङबाट बाहिर निक्लेपछि हामीले त्यसलाई कसरी इन्टरप्रेट गर्नु भन्नुहोस् त? मिटिङमा के अरे निश्चय पनि त्यहाँ चुनावको कुरा भयो कि के भन्नुहुन्छ? हामी त त्यहाँबाट बुझ्छौँ नि, त्यो भित्र चुनावको कुराहरू भयो। डेमोक्रेटिक इन्स्टिट्युसनहरू चाहिँ बेङ्गलले आर्बिट्रेरीली चलाइराखेको छ उनीहरूको आफ्नो विम्समा भन्ने कुरोको डिस्कसन भयो होला भन्ने हामीले बुझ्यौँ। अब त्यसलाई भित्र जानेहरूले होइन, त्यो दिनै त्यहीँनिर हाम्रो यहाँबाट जाने साथीहरूले पनि मेम्बर अफ पार्लियामेन्टसित बसेर हामीले चाहिँ गोर्खाल्यान्डको कुरो यसरी राख्यौँ, लिखितमा दियौँ यस्तो भनेर त खै इलाबोरेटली भनेको छ त हामीले काहीँ पनि सुन्नमा आएन। तर पछि जब गौरव गोगोईले पार्लियामेन्टमा क्वेसन गरेर त्यसको एन्सर आएपछि चाहिँ यी हामीले भनेको कुरो चाहिँ सही भयो भन्ने कुरोहरू गर्दै थियो। तर अब राखेको चाहिँ गोर्खाल्यान्डको कुरो त उहाँहरू राख्नु गएकै हो, राखेको राम्रो होइन, हामी त उहाँहरूलाई हाम्रो शुभेच्छा गर्नुपर्छ। अब फर्स्ट ट्राइपार्टाइटमा भएन भने सेकेन्ड ट्राइपार्टाइटमा पनि राख्नुपर्छ, स्ट्रक्चर्ड मिटिङ हुनुपऱ्यो गोर्खाल्यान्डको विषय लिएर।
तर भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा पार्टी पक्षबाट के
त्यसो त त्यति बेला हामीले भन्दाखेरि चाहिँ भन्यो होइन, उहाँहरूलाई किन बोलाउँछ र उहाँहरू त घटक दल पनि होइन, स्टेक होल्डर पनि होइन भनेर फेरि काउन्टर चाहिँ के भन्यो भने खरसाङको एडमिनिस्ट्रेटिभ मिटिङमा हामीलाई पनि त बोलाएन भन्ने गर्यो। तर अस्ति हाम्रो एकजना विधायकले चाहिँ भन्दै थियो सबैको सहयोग चाहिन्छ, हामी एक हुनुपर्छ भन्दाखेरि चाहिँ हामीले पनि भनेको थियो त्यसो हो भने अब दोस्रो बैठकमा हाम्रो पनि जनप्रतिनिधिलाई बोलाउनु पऱ्यो नि